रवि लामिछाने र बालेन शाहको एकतापछि कांग्रेस, एमाले र माओवादी बिल्ख बन्धनमा अब कसरी अगाडि बढ्ने भन्ने बारेमा गर्दैछन् छलफल। कांग्रेस र एमाले मिलेरै चुनाव लड्न सक्ने सम्भावना बढेर गयो। प्रचण्डलाई झन अप्ठ्यारो। देउवालाई केपी ओलीको भर, आजु राणालाई जेल जाने डर। कांग्रेस सुध्रिएन भने चारैतिर चुनौती नै चुनौती छ। नेता केसी चुनावमा उम्मेदवारी नदिने पम्फा भूषालको घोषणा। निर्वाचन आचार संहिता 2082 स्वीकृत। चुनावी प्रचारमा के के गर्न पाइन्छ? सचिवालय बैठकमा जुटे एमाले नेताहरू। जेनजी आन्दोलनले रासोपा र बालेन शाहले सत्ता स्वार्थका लागि हाइज्याक गर्न खोजेको नेकपा एमालेका नेता योगेश भट्टराईको आरोप। उम्मेद्वारले दुईवटा भन्दा बढी गाडी प्रयोग गर्न नपाउने आचार संहिता। निर्वाचनलाई भयरहित वातावरणमा बनाउन सरकारको ध्यान आकर्षण। रवि लामिछाने र बालेनको सम्झौताले एमाले महासचिव पोखरेललाई झट्का भने देशभक्तहरू शक्तिहरू सचेत रहनुपर्छ। निर्वाचनलाई भयरहित बनाउन सरकारको ध्यान आकर्षण। राष्ट्रिय सभाको अधिवेशन छिटो बोलाउन कांग्रेसको माग। रवि बालेन बीचको सहकार्यले चिडिया हर्क साम्पाङ देशलाई लिलाम गर्न खोजिएको भन्दै लगाए आरोप। हिसानको पहिलो पटक चुनाव वरिष्ठ उपाध्यक्षसँग महासचिवको हार। सर्वोच्चमा 19 न्यायाधीशको एउटा इजलास। निर्वाचन आचार संहिता स्वीकृत। यसपटक एआईको प्रयोग बारेको विषयमा पनि छलफल। रवि लामिछाने र बालेन शाहको मिलनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि हैलाखैला। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक पुस 14 गतेको लागि बोलाइयो। बालेनपछि कुलमानसँग सहकार्य गर्दै रासपा निष्कर्ष नजिक वार्ता। उम्मेद्वार टुङ्गो लगाउँदै 6 महिनादेखि बन्द रसुवागढी नाकाको मितेरी पुलबाट आवत जावत सुरु। रवि बालेनले खोजिरहे सम्पर्कमा आउन चाहेनन् बालेन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच एकताका लागि सम्झौता भए लगत्तै रासपा र कुलमान पनि एकताका लागि छलफल अगाडि बढाएका छन्। रासपाका एक नेताका अनुसार कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टी र रासपाका बीच एकताका लागि छलफल चलिराखेको छ। यसो त उज्यालो नेपाल पार्टी र रासपा बीच यसअघि नै एकताको प्रयास भइरहेको थियो, तर समानुपातिक र प्रत्यक्ष उम्मेद्वार कसलाई कति दिने भन्ने विषय क्लियर रोडम्याप नहुँदा तयार नभएपछि सहमति हुन नसकेको हो। तर हाल उज्यालो नेपाल पार्टीसँग पनि एकताको संवाद नजिक निष्कर्षमा पुगेको रासपाका एक नेताले बताएका छन्। हामी सहमतिको नजिक छौँ, छिट्टै अर्को शुभ समाचार सुन्न पाइन्छ। अर्थ सरोकारसँग कुराकानी गर्दै ती नेताले भने कुलमानजीले वरिष्ठ उपाध्यक्ष बनाउने वरीयतामा दोस्रो वा तेस्रो स्थान दिने लगायतको विषयमा छलफल भइराखेको छ। यता कुलमान निकट स्रोतले पनि रासपासँग एकताका लागि छलफल चलिरहेको पुष्टि गरेको छ। उनले एकता हुने भन्ने विषयमा केही बुँदामा सहमति नभएको र सहमतिका लागि छलफल चलिरहेको बताएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति बीच भएको सम्झौतापछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले विध्वंसकारी गतिविधिको योजनाकार र सञ्चालक को थिए भन्ने क्रमशः सार्वजनिक भइरहेको दावी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यस्तो गम्भीर अवस्थामा संविधान र लोकतन्त्र पक्षधर देशभक्त सचेतक शक्तिहरू एकजुट हुन आवश्यकता रहेको दावी गरेका छन्। फेसबुकमा लेखेका छन्, भदौ 23 गतेको नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरियो। त्यसको आडमा भदौ 24 गतेको मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरियो। यी विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदैछ। उनी अगाडि लेख्छन्, भदौ 23 र 24 गतेको घटना भूराजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरणमा थियो। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ। उनले राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको गोटी बन्नबाट जोगाउन सबैले मिलेर जिम्मेवारी र सक्रिय भूमिका खेल्नुपर्ने समेत बताएका छन्। उता नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सुध्रिने हो भने कांग्रेसले कसैको भर पर्नु नपर्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सञ्चारकर्मीसँग कुराकानी गर्दै नसुध्रिए कांग्रेसलाई चारैतिरबाट चुनौती र चुनौती नै रहेको नेता केसीले टिप्पणी गरेका छन्। कांग्रेस आफै लोकतन्त्रको संरक्षक संवाहक भएको पनि उनको भनाइ छ। उनले पनि हामी सुध्रिएनौँ भने त चारैतिर चुनौती चुनौती नै छ, हामी सुध्रियौँ भने गाउँ गाउँसम्म संगठन छ, इतिहासमा गरेको योगदान विकासका कुराहरूलाई अब सुधार गर्छौँ भनेर जाँदा जुनसुकै शक्ति आए पनि कांग्रेसले कसैको बैशाखी टेकेर हिँड्नु पर्दैन उनले बताएका छन्। त्यस्तै रवि लामिछाने र बालेन शाह मिलेपछि एकाएक नेकपा एमाले बैठक बोलाएको छ। एमालेको 11 राष्ट्रिय महाधिवेशनपछि पहिलो सचिवालय बैठकमा नेताहरू पार्टी कार्यालयमा जम्मा भएका छन्। आइतबार च्यासल स्थित केन्द्रीय कार्यालय पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बैठक बस्ने जनाइएको छ। नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतका विभिन्न पुराना दलहरू अहिले रवि लामिछाने र बालेन शाहको मिलनपछि अतालिएको अवस्था देखिएको छ। बिहानैदेखि सामाजिक सञ्जालमा रवि लामिछाने, बालेन शाह लगायतका व्यक्तिहरूको चर्चा परिचर्चा चलेको छ। उता स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग एकीकरणमा गएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नेतृत्वको समूहले समानुपातिक तर्फ 40 देखि 42 जनाको नामको सूची बुझाउने भएको छ। मध्यराति शनिबार छलफल भएर आइतबार बिहान 4 बजे भएको समझदारी अनुरूप बालेन समूहले कम्तीमा 38% हिस्सा पाउने भएको हो। पहिला कुलमान घिसिङ समेतलाई जोडेर एकमुष्ट समझदारी गर्दा 50% उपस्थिति गराउने बारे छलफल भएको थियो। अहिले त्यो अनुसार समानुपातिक सूची बनाउन महानगरपालिकाको टिम जुटेको छ। त्यही संख्याभित्र नेपाल जेनजी फ्रन्टको टोलीलाई समेत समावेश गर्ने स्रोतले जनाएको छ। सूची तयार पार्न कुमार बेन भूपदेव शाह सहितले छलफल गरिराखेका छन्। एक नेताले भने यो सूची तयार भएपछि रवि लामिछाने र बालेन शाह बसेर अन्तिम नामावली टुङ्गाउने तयारी छ। एक नेताका अनुसार पछि टिकट बाँडफाँडमा पनि यही अनुपातमा समझदारी गरिनेछ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि भोलिसम्म दलहरूले बन्द सूची निर्वाचन आयोगमा पेश गर्नुपर्ने अवस्था देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आगामी चुनावमा मिलेर जाने सहमति भएपछि नेपाली राजनीतिमा तरंगित भएको छ। रासपा सभापति रवि लामिछानेले सात बुँदे सहमति गर्दै आगामी चुनावमा घन्टी चिन्ह लिएर जान बालेन तयार भएको र रवि र बालेनको मिलनले राजनीतिमा तरंग पैदा हुँदै गर्दा पुराना राजनीतिक दलहरूले भने दबावमा परेका छन्। यो सहकार्य कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टीले पनि जोड्ने प्रयास भइरहेको छ। बालेनले आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्न रवि सहमत भएपछि रासपा र घन्टी स्वीकार्न बालेन तयार भएका थिए। फागुन 21मा हुने निर्वाचनलाई लक्षित गर्दै रवि र बालेन मिल्दा कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी समेतमा हलचल ल्याएको छ। गएको निर्वाचनमा कांग्रेसले 79, एमाले 78, नेकपा साबिक माओवादी र एकीकृत समाजवादीले 42 सिट जित्दा रासपाले 22 सिट जितेर चौथो ठूलो शक्ति बनेको थियो। अहिले रासपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उम्मेद्वार अगाडि सारेर पहिलो शक्ति बन्ने रणनीतिका साथ अगाडि बढिरहेको छ। पुराना दलप्रति जनताको असन्तुष्टि बढिरहेको बेला रवि र बालेन मिलनको आगामी चुनाव परिणाममा उलटफेर हुन सक्ने विश्लेषण भइराखेको छ। नयाँ शक्तिहरू बीचको मिलनले जेनजी पुस्ता उत्साहित हुँदा पुराना दलहरूले भने तरंग पैदा भएको देखिएका छन्। कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपादेखि मधेसी केन्द्रीय दलहरूले समेत चुनावी परिणाममा बालेन र रविको मिलनले धक्का दिन सक्ने विश्लेषण भइराखेको छ। एमाले महासचिव शंकर पोखरेलले रवि लामिछाने बालेनलाई जोडेर भदौ 23 र 24 गतेको विध्वंसकारी गतिविधिको योजनाकार र सञ्चालक को थिए भन्ने क्रमशः सार्वजनिक भएको भन्दै कटाक्ष गर्न भ्याएका छन्। उनी हारको डरले अहिलेदेखि नै रवि र बालेनप्रति खनिन थालिरहेका छन्। उनले मात्र होइन, एमालेका उपमहासचिव योगेश भट्टराईले समेत देशमा बाह्य चुनौती बढिरहेको टिप्पणी गरेका छन्। विगतको कमी कमजोरी आत्मालोचित हुँदै आन्तरिक एकता बलियो बनाउन उनले आह्वान गरेका छन्। बाह्य चुनौती बढिरहेको छ, जसको सामना गर्नुपर्नेछ, भागेर लुकेर हुनेवाला छैन। आन्तरिक एकता बलियो बनाऊ, राष्ट्र र जनताको एजेन्डा बोकौं, विगतका कमी कमजोरी आत्मालोचित हौं, भट्टराईले भनाइराखेका छन्। उता नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले रवि बालेन मिल्दैमा आफूहरूको चुनावी नतिजालाई कुनै असर ठूलो नगर्ने दावी गरेर उनले नेपाल प्रेससँग भने उहाँहरू मिल्दैमा त्यस्तो नतिजामा असर गर्दैन। अहिलेको परिस्थितिमा पनि बलियो र संगठित शक्ति भनेको कांग्रेस नै हो, त्यसैले जनतामा नयाँ प्रयोग गर्दैनन्। उनले जनताले रवि र बालेनमाथि पनि प्रश्न उठाएको जिक्र गरेका छन्। उनले थपे बालेनजी माथि भदौ 23 र 24 गतेको घटना जोडिएको छ, रविजी बेग्लै मुद्दा मामिलामा जोडिनु भएको छ, उनले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता अग्नि सापकोटाले पनि नयाँ शक्तिहरू आफूसँग मित्रवत रूपमा स्वस्थ प्रतिस्पर्धा गर्ने बताउँछन्। उनले भने हामी निर्वाचनको पक्षमा छौँ, नयाँ शक्तिहरू मिलेर आए पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्ने, उहाँहरूको मिलनले चुनावी नतिजामा धेरै असर गर्छ जस्तो लाग्दैन। यद्यपि पुराना दलहरूलाई भने रूपान्तरण भएर जनतामा जानुको विकल्प नभएको बताएका छन्। उनले थपे नयाँ शक्तिहरू मिले पनि पुरानाहरूले पनि आफूले रूपान्तरण गर्नुपर्छ। हामीले देशव्यापी रूपमा गएर आत्मालोचना गरिरहेका छौँ, त्यसैले नयाँहरू मिल्दैमा हामीलाई ठूलो असर गर्दैन उनले बताएका छन्। सहमतिमा देशको विकास वास्तविक रूपमा अगाडि बढ्नुपर्ने उनले जोड दिएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले पनि चुनाव भएको छैन, जित्नु कहाँ छ, कहाँ प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्नु भएका साथीहरूलाई सोध्न चाहन्छु, यो संविधान र संवैधानिक व्यवस्थाबाट देशलाई दुर्घटनामा रोक्न सकिन्छ। राप्रपा अध्यक्ष लिङ्गदेनले यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदै गरेको आरोप लगाएका छन्। उता कांग्रेस एमालेमा तरंग पैदा भएको छ। कांग्रेस नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दललाई चुनौती दिएका छन्। उनले केही वर्ष अघि मात्र खुलेका जनमत राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीलाई उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन पनि चुनौती दिएका छन्। उनले नेपाली कांग्रेस, नेकपा एमाले लगायत राजनीतिक दलले जनताको अधिकार विकास दिएको बताउँदै सहकारी ठग र गजेडीले देश बनाउन र चलाउन नसक्ने आरोप लगाएका छन्। उनले पनि यी नयाँ पार्टीहरूका कुरा ठूला गर्छन्, चर्काचर्का कुरा गर्छन्, 10 वर्ष पार्टी चलाएर देखाउन, त्यसपछि कुरा गरौँ, 5 वर्ष चलाउन सकेका छैनन्। सबैले राजनीति गर्न पाउने अवस्था सृजना गर्न नै हामीले यति लामो संघर्ष गरेको छ। युक्रेनमा हिजो एउटा पपुलिस्ट कलाकारलाई राष्ट्रपति बनाउँदाको परिणाम आज जे भोगिरहेको छ। नेपालमा पनि यी गैर जिम्मेवार पार्टी सहकारी ठग दलाल गजेडी हामी 80 वर्ष लामो संघर्ष गरेको पार्टीले देश विकास जनतालाई अधिकार दियौं। भ्रष्टाचार नियन्त्रण मात्र हामीले गर्न सकेका छैनौं। भ्रष्टाचार नियन्त्रण अहिले पनि हुन सकेको छैन, भोलि आउने सरकारले पनि गर्न सक्दैन। उनले पार्टीको 14औं महाधिवेशनमा पराजय बेहोरेकाले चिच्याएर बोल्न जरुरी नरहेको बताएका छन्। फागुन 21 गते निर्वाचन नभए देश गृहयुद्धमा फस्ने चेतावनी समेत दिएका छन्। उता रासपा त्यागेर निस्केकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले बालेन र रासपाको एकता प्रक्रियामा कुलमान घिसिङ पनि समेट्नुपर्ने जिम्मेवारी बालेन र रासपाको रहेको बताएका छन्। वैकल्पिक शक्तिहरूबीच एकता हुनुपर्छ भनेर काम गरिरहेको श्रेष्ठले कान्तिपुरसँगको कुराकानीमा उज्यालो नेपाल पार्टीलाई पनि एकता प्रक्रियामा ल्याउन एकता पक्षधरले मेहनत गर्नुपर्ने बताएका छन्। उनले बालेन र रासपाबीच भएको सात बुँदे समझदारीले संसद पुनर्स्थापना गर्न लागि परेको दलहरूलाई पनि निस्तेज गरेको बताएका छन्। यो एकताबाट अत्यन्तै खुसी भएको प्रतिक्रिया दिँदै उनले एकतापछि नयाँ शक्तिमा ठूलो जिम्मेवारी आइपरेको बताएका छन्। उनले जनतामा रहेको वितृष्णालाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने र देशलाई निकास दिन अब खाका कोर्नुपर्ने बताउँदै देशभित्र विद्यमान वितृष्णा रोक्न भूमिका खेल्नुपर्ने बताइन्। उनले यो एकताले समयमै चुनाव गर्न बल पुगेको पनि बताएका छन्। एकता प्रक्रियापछि तपाईँको भूमिका के हुन्छ भनेर सोधिएको प्रश्नमा उनले परिवर्तनको निम्ति आफ्नो भूमिका जहाँ महत्त्वपूर्ण हुन्छ त्यही हुने र एकता प्रक्रियामा आफू सहयोगी बन्ने बताएका छन्। आइतबार झिसमिसे नहुँदै रासपा र रवि लामिछाने काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बीच भएको एउटै पार्टी आबद्ध भएर चुनाव जानेबारे सात बुँदे सहमतिको भएको थियो। त्यो सहमतिमा रासपा नेतृत्वमा रविलाई स्वीकार गर्दै बालेन अगाडि बनेर रविले आगामी फागुन 21 गते हुने निर्वाचन पछिको प्रधानमन्त्रीमा बालेनलाई स्वीकार्ने मुख्य बुँदा समेटिएको छ। उता फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँ र भरतपुर महानगरपालिका साथै धरान उपमहानगरपालिका प्रमुख मेयरले समेत अब राजीनामा दिएर निर्वाचनमा होमिने भएका छन्। उम्मेदवारी दिने देखिएको छ। उनीहरूले उम्मेदवारी दिएको खण्डमा सम्बन्धित स्थानीय तहको मेयर पद रिक्त हुनेछ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहमति गरेका छन्। आज बिहान भएको 7 बुँदे सहमतिमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको छ। यसका लागि उनी मेयर पद छाडेर संसदीय राजनीतिमा हाम फाल्नुपर्नेछ। बालेन निकट स्रोतका अनुसार उनले 2 साताभित्र मेयर पदबाट राजीनामा दिने तयारी गरेका छन्। यस्तै भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाललाई नेपाली कम्युनिस्ट पार्टीले चितवन 3बाट उम्मेद्वार सिफारिस गरेको छ। उनी संसदीय राजनीतिमा लाग्ने गरी तयारीमा लागेको उनी निकट स्रोतको भनाइरहेको छ। यस्तै धरानका उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले पनि निर्वाचनमा भाग लिने उद्देश्यका साथ श्रम संस्कृति पार्टी खोलेका छन्। उनले अहिले उपमहानगरपालिका काम भन्दा पनि पार्टीको गतिविधिमा ध्यान दिइरहेका छन्। अहिलेको योजना अनुसार बालेन, रेणु र हर्क तिनैजनाले प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिन चाहेमा बहालवाला पदबाट राजीनामा दिनुपर्ने कानुनी व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 उपदफा ख मा स्थानीय तहको स्वामित्व नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट अनुदान प्राप्त संस्था पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति निर्वाचनमा उठ्न अयोग्य रहने अवस्था व्यवस्था रहेको छ। जनप्रतिनिधिले राजीनामा दिएको खण्डमा उपनिर्वाचन गर्ने बारे पनि स्थानीय तह ऐनमा उल्लेख छ। स्थानीय तह ऐन 2073 को दफा 3 को उपदफा 2 बमोजिम कुनै कारणवश पद रिक्त भएमा निर्वाचन आयोगसँग परामर्श लिई नेपाल सरकारले उपनिर्वाचन गर्न सक्ने व्यवस्था गरेको छ। तर एक वर्षभन्दा कम समय बाँकी रहेको अवस्थामा निर्वाचन नहुने स्पष्ट व्यवस्था छ। जिल्ला संयोजन समितिको प्रमुख, उपप्रमुख र गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा बाँकी पदावधिका लागि निर्वाचन आयोगले परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा यस्तो रिक्त पदमा उपनिर्वाचनद्वारा पदपूर्ति गरिनेछ। तर एक वर्ष भन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गरिने छैन ऐनमा उल्लेख गरिएको छ।